नमस्कार, युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हो आर्यन। आज म गइरहेको छु यहाँहरूलाई मासुको अचार कसरी बनाउने भन्ने बारेमा देखाउनलाई। मासुको अचार बनाउनलाई सुरुमा हामीले यसरी फ्राई प्यानमा तेल तताउँदै गर्छौँ र यता मसँग मैले अघि नै रेडी गरेको छु बोनलेस मासु काटेर रेडी गरेको मासुलाई यसरी तातेको तेलमा राखेर यसलाई बिस्तारै सानो आगोमा पकाइन्छ। यसको कलर जबसम्म ब्राउन हुँदैन, ब्राउन नहुनेसम्म यसलाई बिस्तारै चलाएर पकाइन्छ। आगो चाहिँ सानो गराउनुपर्छ। सानो आगोमा बिस्तारै पकाएर यसलाई राख्ने। जब यो ब्राउन हुन्छ, ब्राउन भइसकेपछि बल्ल हामीले यसलाई चाहिँ निकालेर मरमसलाहरूमा राख्ने विधि छँदैछ, म तपाईँलाई पछि देखाउँछु। सुरुमा हामीले यसलाई चाहिँ सानो आगो गरेर यसरी राखिदिने। यो आगोमा राखेपछि यो ब्राउन नहुनेसम्म चाहिँ चलाउँदै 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 जाने अनि चाहिँ ब्राउन भएपछि मात्रै निकाल्ने हो। यसरी चलाउँदै जानुपर्छ। आगो चाहिँ सानो छ, सानो मन्द आगोमा यसरी गएपछि यसले कलर चेन्ज गर्दै गर्दै जान्छ। यसरी सानो आगोमा यो पाक्दैछ, देख्नु भएको छ कलर यसले चेन्ज गरिसकेको छ। अब यो ब्राउन नभएसम्म यसरी नै कुर्ने हो, चलाउँदै कुर्दै चलाउँदै कुर्दै गर्ने हो। ब्राउन भइसकेपछि बल्ल त्यस पछाडिको मेथड चाहिँ मसलाहरू हाल्ने म तपाईँहरूलाई पछि देखाउनेछु। अहिले यसलाई चाहिँ हेर्दै जानुहोस्, यो जबसम्म ब्राउन हुँदैन तबसम्म चाहिँ यसलाई चलाउँदै पकाउँदै गर्ने हो। चलाइराख्नुपर्छ यसलाई, चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेपछि यो पिँधा लाग्दैन, डढ्दैन। यसैले यसलाई चलाउन चाहिँ छोड्नु हुँदैन। कलर यसले बिस्तारै चेन्ज गर्दै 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 जान्छ। मासुले रङ चेन्ज गर्दैछ, देखिरहनु भएको छ। यो मासु चाहिँ बिस्तारै ब्राउन हुन्छ, देखिरहनु भएको छ। अहिले वाइटबाट येलो वाइटतिर गइरहेछ। यो ब्राउन भएपछि हामीले कन्टिन्यू गर्नेछौँ। यसलाई हेर्दै जानुहोला र तपाईँहरूको कमेन्ट के कस्तो लाग्छ हामीलाई चाहिँ भन्न नबिर्सिनु होला, तलको कमेन्ट बक्समा लेख्नुहोला। नमस्कार, युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले यहाँहरूलाई घरमै मासुको अचार कसरी बनाउने र करिब 2-3 महिनासम्म खान मिल्ने गरी कसरी स्टोरेज गर्ने भन्ने बारेमा एउटा भिडियो प्रस्तुत गर्दैछु। यहाँहरूले हेरेर यहाँहरूको सुझावहरू दिन सक्नुहुनेछ तलको कमेन्ट बक्समा भने। अब म ढिलो नगरिकन यहाँहरूलाई सिधै मसलाहरू के के चाहिन्छ र कसरी तयार गर्ने भन्ने बारेमा जानकारी गराउँदैछु। यो हो रातो खुर्सानी, चप गरेको काटेको रातो खुर्सानी। यो चाहिँ अदुवा, यसै गरी यो चाहिँ तपाईँको लसुन, यो जिरा धनियाँको धुलो, यो कालो कालो रहेको छ 5 पुरन मसला, यो रहेको छ टिम्बुरको धुलो, यसै गरी यो चाहिँ बेसार, यो चाहिँ स्वादअनुसार नुन। बेसार पनि तपाईँले स्वादअनुसार राख्न सक्नुहुन्छ भने नुन पनि तपाईँको स्वादअनुसार नै राख्न सक्नुहुन्छ। यसै गरी यो मैले कागतीको रस लेमन जुस चाहिँ पहिल्यै निचोरेर तयार पारेको छु। यो चाहिँ लेमन जुस हो। अब हामीले अघि ब्राउन गर्ने हुने गरी भुटेको मासुलाई चाहिँ मिक्स गर्ने तरिका बताउँदैछौँ। मासु ब्राउन गर्ने तरिका म अघि बताइसकेँ। यो चाहिँ ब्राउन हुने गरी भुटेको कुखुराको मासु हो, बोनलेस मासु। अब यसलाई कसरी मसलामा मिक्स गर्ने भने अघिकै प्यानलाई हामीले युज गर्न सक्छौँ। यहाँ प्यान छ, हाम्रो ग्यास चाहिँ रेडी छ, ग्यास बलेको छ। सानो ग्यासमा बनाउनु होला, मन्द मन्द ग्यासमा। यो प्यानमा चाहिँ तेल, हामीले नयाँ तेल राख्नु पनि सक्छौँ, अघि नै बचेको खुरेको तेलमा बनाउनु पनि सक्छौँ। अब यसमा क्रमशः अदुवा लसुनलाई चाहिँ रातो हुने गरी भुट्नुहोस्। यो चाहिँ अलिकति जिरा धनियाँलाई स्वादको लागि दाना फुराउनुहोस् र चाहिँ यो फुरिसकेपछि अब हामीले जिरा धनियाँलाई फुराइसकेका छौँ। अब यो लसुन हो, लसुनलाई चाहिँ हरियो हुने गरी चाहिँ काटेको लसुनलाई, हरियो लसुनलाई भनौँ न, काटेको लसुनलाई, ताजा लसुनलाई चाहिँ ब्राउन हुने गरी भुट्नुहोस्। त्यसमा चाहिँ अदुवा पनि राख्नुहोस्। अदुवा पनि राखेर त्यसलाई ब्राउन हुने गरी मजाले फ्राई प्यानमा हल्लाइ हल्लाइ चलाउन सक्नुहुन्छ। यसलाई मजाले ब्राउन नहुने गरीसम्म भुटेको भुटै गर्नुहोस्। जबसम्म यसको रङ चाहिँ गाढा खैरो रङको हुँदैन तबसम्म यसलाई भुटिराख्नुहोस्। देख्दै हुनुहुन्छ तपाईँहरू, लसुन चाहिँ बिस्तारै बिस्तारै ब्राउन कलरतिर ढल्किँदैछ, लसुन र अदुवा।
हतार नगर्नुहोस्, मन्द आगोमा यसलाई ब्राउन कलर हुने गरी भुट्दै जानुहोस्। लसुन र अदुवा तेलमा फ्राई हुँदैछ। यो ब्राउन नभएसम्म पाक्न दिनुहोस्। चलाउन चाहिँ नछोड्नु होला, बिस्तारै चलाउँदै जानुहोस्। चलाउँदै गएपछि एकनास भएर पाक्छ र यो एकैचोटि ब्राउन कलरमा टर्न हुन्छ। अब करिब करिब हाम्रो लसुन र अदुवा चाहिँ ब्राउन हुन लागिसकेको छ। अब बिचमा हामीले खुर्सानी चप गरेको रातो खुर्सानीलाई एड गर्दैछौँ। रातो खुर्सानी पनि त्यसमै मिसाउनुहोस्, किनकि खुर्सानी पनि मजाले पाक्नुपर्ने हुन्छ। त्यसैले चाहिँ अदुवा, लसुन र खुर्सानीको मिश्रणलाई तेलमा मजाले चलाई चलाई पाक्ने गरी या चाहिँ लसुन र अदुवा चाहिँ ब्राउन हुने गरी हल्लाउनुहोस्। खुर्सानीले पनि अलिक डार्क रूप लिन्छ। हामीले यहाँ ताजा रातो खुर्सानी युज गरेका छौँ। तपाईँहरूसँग उपलब्ध छ भने सुकेको रातो खुर्सानी अझ उत्तम हुन्छ। हामीसँग त्यो उपलब्ध नभएर हामीले चाहिँ ताजा खुर्सानीलाई आफ्नो घरमा जुन मसला छ जे छ त्यसमा त्यसरी नै बनाउँदैछौँ। तर आशा गरौँ अचार चाहिँ एकदम स्वादिलो हुनेछ।
आगो सानो भएर।
यहाँले देखिरहनु भएको छ अदुवा र लसुन चाहिँ ब्राउन भइसकेको छ, खुर्सानी पनि पाकिरहेको छ। अब त्यसमा हामी बिस्तारै मसलाहरू एड गर्दैछौँ। यो चाहिँ जिराको धुलो, जिराको धुलोलाई त्यहीँ राखिदिनुहोस्, किनकि यो मसलाहरू पनि पाक्नुपर्ने हुन्छ। त्यसै गरी पाँच फुरन पनि त्यसमै राखिदिनुहोस्। अनि यसै गरी टिम्बुरको धुलो पनि त्यसैमा एड गर्नुहोस्।
टिमुरको धुलो लास्टमा राख्नु भएन।
टिम्बुरको धुलो पछि राखौँला, ठिक छ। अहिले चाहिँ हामी राख्न गइरहेका छौँ बेसार। बेसार पनि पाक्नुपर्ने हुन्छ, फुर्नुपर्ने हुन्छ, त्यसैले बेसार राख्दैछौँ। नुन, सल्ट, नुन पनि स्वाद अनुसार, तपाईँको मासु कति छ त्यो अनुसार आफ्नो स्वाद अनुसार नुन राख्नुहोला। मासुको क्वान्टिटी हेरेर पनि नुन राख्नुपर्ने हुन्छ। अब त्यसलाई फेरि एकपटक मजाले चलाउनुहोस्, किनकि हाम्रो अदुवा लसुन अलरेडी ब्राउन भइसकेको छ, खुर्सानी पाकिसकेको छ। अब मसला पाक्ने क्रम जारी छ। अब हामी यो मसला पनि पाकिसक्यो। अब हामी अघि ब्राउन गरेर राखेको चिकनलाई त्यहाँ मिक्स गर्दैछौँ। हेर्नुहोस्, चिकन मजाले ब्राउन भएको छ। यसलाई त्यहीँ मिक्स गरेर अब एकैछिन चलाउँदैछौँ। अब त्यो मासु राखिसकेपछि मसला र मासु मजाले मोलियोस्, मासुको भित्रभित्रसम्म मसला पुगोस् भन्नको लागि एकैछिन सानो आगोमा पकाउनु पर्ने हुन्छ। यसरी चलाई चलाई पकाउनुहोस्, होइन भने मसला डढ्छ। हतार नगर्नुहोला, बिस्तारै चलाई चलाई त्यो मसलाको जुन बासना हुन्छ, स्वाद हुन्छ, त्यो भित्रसम्म पुग्ने गरी चलाउनुहोस्। अब हामी त्यसमा चाहिँ टिम्बुरको धुलो एड गर्दैछौँ। अघि हामीले गरेका थिएनौँ किनकि टिम्बुर छिटो डढ्छ, त्यसैले हामी टिम्बुर चाहिँ लास्टमा एड गरेका छौँ। यहाँहरूले पनि यसरी नै आफ्नो स्वाद अनुसार आफ्नो घरमा के के मसला उपलब्ध छ त्यो अनुसार प्रयोग, त्यही मसलाको प्रयोग गरेर बोनलेस चिकनलाई चाहिँ राम्रोसँग काटेर फ्राई गरेर ब्राउन हुने गरी फ्राई गरेर मसला बनाउन सक्नुहुन्छ। यसरी बनाएको मसला चाहिँ तपाईँहरूले करिब फ्रिजमा राख्नुहुन्छ भने 2-3 महिना 4-5 महिना खाँदा पनि बिग्रिँदैन भने फ्रिज बाहिर हुन्छ भने करिब 1 महिना खानुहोला, किनकि फ्रिज बाहिरको सामानहरू अलिक छिटो तापक्रम अनुसार छिटो बिग्रिने हुन्छ। तपाईँको मौसम कस्तो छ, मौसम अनुसार आफ्नो ख्याल, स्वास्थ्यको ख्याल गरेर अचारलाई सर्भ गर्नुहोला। यसरी बनाइएको अचारलाई चना भुजासँग खाँदा पनि हुन्छ। अब हामी चाहिँ लेमन जुस, अब हामी लेमन जुस एड गर्दैछौँ। यो लेमनलाई हामीले अघि नै निचोरेर राखेका थियौँ, त्यो जुस पनि एड भइसकेको छ। यसलाई पनि मजाले चलाउनुहोस्, अलिकति आवाज आउँछ, चलाउनुहोस्, मजाले चलाउनुहोस् र त्यो लेमन जुस चाहिँ अचारको भित्रसम्म जाओस् भनेर हामीले चाहिँ चलाउनुपर्छ। यसरी चलाउँदा तपाईँले के ख्याल गर्नुहोस् भन्दा मसलाहरू नडढोस्, त्यसको लागि सानो तापक्रममा आगो सानो बालेर यसरी तपाईँ चलाउन सक्नुहुन्छ। सानो आगोमा मन्द रापमा पकाउनु भयो भने अचारको भित्रसम्म मसलाहरू, लेमन जुसहरू सबै पुगेको हुन्छ र खाँदा पनि एकदमै टेस्टी हुन्छ। यसरी आनन्दले पकाउनुहोस्। अब करिब करिब हाम्रो अचार चाहिँ तयार भइसकेको छ। अब यसलाई तपाईँहरूले भुजासँग खान सक्नुहुन्छ, खाना खाँदा खानासँग खान सक्नुहुन्छ, चिउराहरूसँग खान सक्नुहुन्छ। तपाईँ यत्तिकै पनि अल्छी लाग्यो भने 2-4 पिस निकालेर खान पनि सक्नुहुन्छ।
हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, कृपया सल्लाह सुझाव चाहिँ तलको कमेन्ट बक्समा राखिदिनु होला र हामीले यसरी नै घरमा के के परिकारहरू आफ्नो घरमा उपलब्ध मसलाहरूसँग बनाउन सक्छौँ भन्ने कुराहरू बिस्तारै बिस्तारै यहाँहरूको सल्लाह सुझाव अनुसार पस्किँदै जानेछौँ। आजको लागि यस भिडियोबाट हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।